ख. नारीप्रतिको वर्तमान चिन्तन। समयको गतिसँगै संसारमा आएको परिवर्तनले समाजका नारी वर्गमा पनि केही प्रभाव त अवश्य पारेको छ। संसारभर बढ्दो शिक्षा विकासका प्रभावले नारीको अन्तर्चेतना केही जागेको छ। उनीहरू बिस्तार बिस्तार आफ्नो मानवीय मूल्य र उपयोगिताबारे पनि सचेत हुन थालेका छन्। उनीहरू युगौँपछि बल्ल आफूलाई चिन्न थालेका छन्। आफ्नो पनि अधिकार रहेछ भन्ने बुझ्न थालेका छन्। हामी आधा आकाश भएर पनि आजसम्म प्रकाशमा आउन सकेका रहेनछौँ भन्ने आभास पाउन थालेका छन्। पुरुष जातिले मातृसत्ताको अपहरण गरेदेखि नै राम्रो लाउन, मिठो खान दिएर, गरगहनाले ढाकेर, रूप, सौन्दर्य, जवानी एवं लज्जाको प्रशंसा गरेर सदा भूलभुलैयामा राख्ने गरेको तथ्य पनि उनीहरू अब निकै बुझ्न थालेका छन्। वर्तमान 21औं शताब्दीमा आइपुग्दा 20औं शताब्दीको मध्य वा उत्तरार्धमा महिला मुक्तिका लागि सामाजिक तथा राजनैतिक क्षेत्रमा पनि प्रशस्त आवाजहरू गुन्जिन थाले। यो पुरुषको सामाजिक प्रतिष्ठा स्थिर राख्न र चुनावमा मत एकोहोर्याउने नारा मात्र पनि हुन सक्छ। तर नारीहरू पनि पहिलेभन्दा निकै सचेत भइसकेका छन्। आफ्नो भविष्य निर्माणमा आफै सरिक हुन थालेका छन्। आफ्नो पहिचान बनाउन, हक, हित र स्वतन्त्र अस्तित्वका लागि केही जुर्मुराउन थालेका छन्। पुरुष चाहिँ नारीलाई शताब्दीौँदेखि पछि पारेर अन्याय गरेकोमा आत्मालोचना गरेर नभई अझै दया नै गर्दै नारीलाई पनि केही अधिकार दिनुपर्छ भन्ने पक्षमा बोल्न थालेका छन्। तर नारीलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने होइन, नारीलाई पनि अधिकार दिनुपर्छ भन्ने सोचाइ राखेकोबाट के बुझिन्छ भने नारीहरू अझै पनि पुरुषका दृष्टिमा आधा अङ्गका रूपमा अधिकार पाउन योग्य छैनन्। उनीहरू आत्मनिर्णयको योग्य छैनन्। त्यसबाट उनीहरूले पुरुषमाथि आश्रित हुने र सदा आश्रित नै रहनुपर्छ भन्ने पुरातनवादी धारणा अझै छाडेका छैनन् भन्ने आभास मिल्छ। त्यसैले नै पुरुषहरूद्वारा कुनै पनि नीति नियम बनाउँदा पुरुष पक्षलाई नै बलियो बनाउने गरिन्छ। हाम्रा नारीहरूमा विकसित सम्पूर्ण स्वभावगत विशेषताहरूमध्ये अधिकांश वास्तविक नभई व्यवस्थाका उपज हुन्। आजसम्म पूर्ण स्वतन्त्र रूपले जीवनयापन गर्ने अवसर प्राय कुनै पनि समाजका नारीले पाएको देखिँदैन। कुनै परिवारमा बढी स्वतन्त्रता र कुनैमा कम स्वतन्त्रता मात्र हो। नेपालमै पनि आर्यहरूको दाँजोमा मङ्गोल नारीहरू बढी स्वतन्त्र छन्। परिवारमा तिनको बढी बोलबाला छ। आर्य नारीहरू, त्यसमा पनि हिन्दू धर्मावलम्बी अझै ब्राह्मण र क्षेत्री नारीहरू बढी नै अधिकार विपन्न छन्। मङ्गोलहरूमध्ये कतिपय त अहिले पनि पूर्ण मातृसत्तात्मक नै छन् भने आर्यहरू पूर्ण पितृसत्तात्मक नै छन्। पौराणिक कालमा पनि नारीलाई नारी अंशका रूपमा नहेरी सम्पत्तिको रूपमा हेरिन्थ्यो। त्यसै बेला भूमि धन भन्दा पनि महत्त्वपूर्ण धन स्त्री धनलाई मानिन्थ्यो। महाभारतको युद्ध, राम र रावणको युद्ध, बाली र सुग्रीवका बीचको युद्ध नारीकै कारण भएका थिए। त्यस्ता युद्ध त कति भए होलान्, कति त्यसको केही लेखाजोखा नै छैन। पराधीनताकै कारण मनोवैज्ञानिक तौरमै नारीलाई अधिकार भोगी भन्दा सुविधाभोगी बनाएको छ। आफूभित्रको प्रतिभा, विचार, भावना आदिले समाजमा चिनिनु, नीति निर्माणमा सहभागी बन्नुभन्दा पनि राम्रो लाउनु, मिठो खानु, गहनाले सजिनु, अरूबाट प्रशंसा पाउनुमै जीवनको ठूलो सफलता सम्झने मानसिकताको विकास नारीमा बालककालदेखि नै हुने गर्छ। बालककालदेखि नै केटा र केटीको पोसाक नै फरक बनाइन्छ। केटालाई खुकुला वा हिँड्न, दौडन र बस्न छरिता, जिउलाई नकस्ने, नअल्झने, असजिलो नहुने खाले हुन्छन् भने केटीहरूको चाहिँ पुतलीलाई सजाए जस्ता कसिला लुगा, अग्ला खुरा भएका जुत्ता र छिटो हिँड्न दौडन नसक्ने, कसैसँग मुकाबिला गर्न नसक्ने र आत्मरक्षा गर्न असजिला खाले हुन्छन्। त्यसमा पनि उमेर पुगेपछि हातमा चुरा, कसैको त खुट्टामा कल्ली, घाँटीमा हँसुली, पाउजु, घाँटीमा हार, पोते, लामो कपाल, कपालमा किलिप, रिबन, काँटा, पछ्यौरा, सिँगार पटार आदिले त झन्डै झन्डै अपाङ्ग नै बनाइदिएको हुन्छ। त्यसैले पनि उनीहरूमा सानैदेखि अरूकै भरमा निर्भर रहने बानी बस्दै जान्छ। आफूमा क्षमता भए पनि त्यसलाई प्रकट गर्न उनीहरू अगाडि बढ्न चाहँदैनन्। जिन्दगीभर अरूमाथि आश्रित हुने सङ्केत उनीहरू सानैदेखि देखाउँछन्। विलासी जीवनमा रमाएर आफ्नो अवमूल्यनमै चित्त बुझाउँछन्, त्यसमै गर्व गर्छन्। त्यसैले सुन, हिरा, मोती जस्ता बहुमूल्य धातुका गरगहनामा उनीहरू हुरुक्क हुन्छन्। नारीहरू आपसमा कुराकानी गर्दा पनि प्रगति, उन्नति, सामाजिक, राजनैतिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय जस्ता कुनै प्रसङ्गमा हुँदैन। उनीहरू पोसाक, सिँगार र गहनामै बढी चर्चा गर्छन्। बनोट जस्तो भए पनि घाँटी, कान, नाक, कपाल, हात खुट्टामा सुन चाँदीका गहना झुन्ड्याउन पाए जीवन सार्थक भएको महसुस गर्छन्। पहिरनले नारीलाई छरितो एवं कर्मशील तथा स्वावलम्बी बनाइदिएको नभई अत्यन्त भद्दा एवं कर्महीन बनाएर पराधीनताको धरातलमा उभ्याएको छ। हाम्रा नारीहरू जति उच्च परिवारका हुन्छन् त्यति नै अकर्मण्य हुन्छन्। यताको सिन्को उता लैजान पनि उनीहरूलाई नोकर चाहिन्छ। उनीहरूलाई व्यावहारिक ज्ञानमा अल्पज्ञ हुन्छन्। संस्कारले नै उनीहरूलाई अधिकारविहीन मालिकनी बनाइदिएको हुन्छ। प्रजनन, यौन तृप्ति, भोगविलास, मोज मस्ती नै उनीहरूको अभिष्ट बनेको हुन्छ। त्यसभन्दा माथि उनीहरूले आफ्नो जीवनको सीमा नै देखेका हुँदैन। केही स्वाभिमानी नारी संस्कारजन्य दाम्लो चुडालेर बाहिरी संसारमा देखिए पनि आफ्नो वास्तविक मानवोचित स्वभाव चाहिँ पूर्ण रूपमा देखाउन सक्दैनन्। त्यसैले त उनीहरूमा पुरुषमा भन्दा सङ्कुचितता, ईर्ष्यालु स्वभाव र डाहा गर्ने बानी बढी हुन्छ। उनीहरू पुरुषभन्दा बढी नै व्यक्तिवादी हुन्छन्। पुरुषलाई समेत आफ्नो प्रणय बलका कारण मानवीय सोचको धरातलबाट गिरेर व्यक्तिवादी बन्ने प्रेरणा दिन्छन्।
भारतीय संस्कारको प्रभावले गर्दा हाम्रै देशका भोजपुरी समाजमा पनि छोरीबेटीलाई पैसामा जोख्ने गरिन्छ। राम्रो दाइजो दिन नसक्ने आमा बाबुले आफ्ना छोरीको बिहा गर्न ठूलो समस्या झेल्नुपर्छ। बिहा भइ नै हाले पनि दाइजोकै कारण ज्यान समेत गुमाउनु पर्ने हुन्छ। आजभोलि हाम्रै देशको तराई क्षेत्रमा त्यस्ता समस्याहरू निकै बढ्न थालेका छन्। भारतमा त दुलालाई पालन पोषण तथा पठन पाठनमा लागेको खर्च समेत दुलै पक्षबाट असुल्ने चलन अद्यापि कायमै छ। यो समस्या दिन प्रतिदिन झन्झन चर्कदै गएको छ। त्यसकै फलस्वरूप प्रत्येक दिन नवविवाहिता दुलैको आफ्नै परिवारका सदस्यको हातबाट निर्ममतापूर्वक हत्या गरिन्छ र त्यसलाई आत्महत्याको रङ दिइन्छ। भोजपुरी समाजमा केटीले आफू खुसी केटा रोज्न नपाउने, केटाले मन पराए मात्र बिहे हुने, गाउँका केटीहरू उडन्थेउला केटाहरूको रमिता बन्नुपर्ने जस्ता मानसिक पीडा रहि नै रहन्छ। यसै क्रममा कुनै केटाले पनि चित्त बुझ्दो दाइजो नपाउने भएपछि अनेकौं खोट लगाएर बिहे हुन नसकी बुढी कन्या हुन विवश नारीमा यौनजन्य मानसिक विकृति उत्पन्न भई नारकीय जीवन भोग्नुपर्ने बाध्यता जस्ता कुराहरूको झलक उपन्यासकार कृष्ण अविरलले आफ्नो लाल चुडी उपन्यासमा दिएका छन्। त्यसैगरी उपन्यासकार कृष्ण धरावासीले आफ्नो उपन्यास टुँडालमा नारीमा पाइने मानवीय मानसिकताको राम्रो विश्लेषण गरेका छन्। उनले हाम्रो समाजमा नारीलाई पूज्य होइन भोग्याकै रूपमा हेरिन्छ भन्ने तथ्य उजागर गरेका छन्। समाजमा पुरुषको नारीसँगको भेटमा सबैभन्दा पहिले यौन चाहना नै राख्ने गर्छन्। मानव उनीहरू पुरुषको यौन तुष्टिका लागि मात्र जन्मने गर्छन्। नारीहरू पुरुषसँग सुखी जीवन बिताउने सपना देख्छन्, तर त्यो लोग्ने बाँचुन्जेलसम्म मात्र सीमित रहन्छ। नारीहरू पुरुषप्रति आश्रित हुने भएकाले नै केटाहरू नै केटीहरूप्रति बढी झुम्मिने गरेको पाइन्छ। केटीहरू केटाप्रति झुम्मिने घटना कमै पाइन्छ। नारी पुरुषलाई बलात्कार गर्दैनन्, तर पुरुष नै नारीलाई सामूहिक बलात्कार समेत गर्छन्। त्यसबेला नारी विवश हुन्छन्। आसाममा कार्यरत महिला प्रहरी सुन्तली धामी आफ्नै सहकर्मी 6 जना प्रहरीद्वारा सामूहिक बलात्कृत हुँदा पनि उनका पक्षमा न्याय अत्यन्त फितलो भएको घटना हालसालैको हो। काभ्रेकी मैना सुनवारको सेनाद्वारा बलात्कारपछि हत्याको घटना पनि ताजै छ। बलात्कारपछि हत्या गरेका त्यस्ता घटना त कति छन् कति, जसको समाचार नै बन्न नसकेको हुन सक्छ। नारीको कुभलो गर्ने, नारीको अस्मितासँग खेलवाड गर्नेको भलो कहिले हुँदैन। जसरी नारीको अस्तित्व र उसको जीवनलाई खेलौना बनाउँछन्, त्यसरी नै तिनले कुनै पनि बेला त्यसको परिणाम आफैले भोग्नुपर्छ। गोकुलवासी युवा कृष्णले पनि आफ्नो जवानीको लहरमा गोकुलका भयभरका छोरी बुहारीको अस्मितासँग खेलवाड गरेकै कारण उनको अन्तिम समयतिर उनका कुलका सबै स्त्रीहरूलाई कोल र भिल्ल जातिहरूले अपहरण गरेका थिए। त्यसैबाट पनि जस्तो कर्म गर्यो उसले त्यस्तै फल पनि पाउँछ भन्ने प्रश्न हुन्छ। पौराणिक कालदेखि नै नारीलाई दुई किसिमले जलाइन्थ्यो। पहिलो, नारीलाई सधैँ निम्न स्तरमा खसाली राख्न शारीरिक तथा मानसिक यातना दिएर जलाइन्थ्यो भने दोस्रो, कतिपय कुलीन वर्गले चाहिँ बाँच्दा पनि आफ्नी पत्नीमाथि एकलौटी हक दाबी गर्ने र मरेपछि पनि आफैसँग जलेर मर्नुपर्ने बाध्यात्मक संस्कार सुरु गरेका थिए। नारीले स्वतन्त्र भई इच्छा बमोजिम कुनै काम पनि गर्न पाउँदैनथे। मेवाड राजस्थानकी राजघरानाकी रानी मीराबाई समेतले कृष्णको भक्ति गर्दा घोर यातनाको शिकार बन्नु पर्यो। सामन्तीहरूको अहङ्कारको बन्दी बन्नु पर्यो। संस्कारले अन्धो बनाइदिएकाले भगवान कृष्णप्रतिको उनको समर्पणको समेत दाह गरिन्थ्यो। आफ्नै परिवारबाट हुने कठोर व्यवहारकै कारण जलिरहेकी मीराले भनेकी छन्, काठ जली कोइला भयो, कोइला जली खरानी, म विरहिनी जसरी जले न कोइला भए न खरानी। हाम्रो समाज पनि ब्राह्मण संस्कारले पीडित छ। यहाँ पनि नारीलाई मानवका रूपमा स्वीकार नगर्ने परम्परा हावी छ। वर्ष दिनभरि उपेक्षित रहेर मात्र तीजको 2-4 दिन खुसियाली मनाउने गर्छन् हाम्रा नारी। कहिल्यै स्वेच्छाले जिउने आदत नभएका नारीहरू तीजको बहानामा स्वेच्छाले जिएको आभास पाउँछन्। वर्षभरि अर्काको खटनले रुखिएको आँटले यिनै 2-4 दिन केही मिठा खानेकुरा खाई तृप्ति पाउँछन्। त्यसबेला उनीहरू आफ्ना आङलाई राम्रा लुगाले ढाकी गहनाले सिँगारेपछि सौन्दर्यको गर्व गर्छन्। तीज सकिएपछि पुनः अर्कैको इच्छाले जिउन विवश हुन्छन्। यो कतिसम्मको दासत्व हो। बाँधेको गाई दाम्लाबाट फुत्कन पाए जस्तो एक गाँस मिठो खान, एक धरो राम्रो लाउन र इच्छाअनुसार गरगहना लाउनसम्म उनीहरू वर्षभरि कति छटपटाएका हुँदा रहेछन् भन्ने कुरा तीजको बहानामा डर खाएको, राताम्य भएर हिँडेको, नाचगान गरेको आदिबाट प्रष्ट हुन आउँछ। विभिन्न शोषणका साथै नारीहरूमाथि हिंसात्मक क्रियाकलाप पनि प्रशस्तै हुने गर्दछ। नारीमाथि जतिसुकै हातपात गरे पनि त्यसलाई फौजदारी अपराध, हिंसात्मक क्रियाकलाप नमान्ने पक्षपातपूर्ण कानुनी व्यवस्थाले पनि नारी समाजका आधा नागरिक मात्र हुन् भन्न सकिन्छ। पत्नी जीवित छँदा पुरुषलाई सौभाग्यवान भनिँदैन, तर पति बाँचेको छ भने पत्नीलाई सौभाग्यवती नारी भनिन्छ। यसबाट पनि नारी पुरुषका मात्र पेवा हुन् भन्ने प्रश्न हुन्छ। पहिले पहिलेका राजा महाराजाहरू इच्छित नारीलाई आफ्नो अधीनमा पारेपछि केही नौलो काम गरेर आफ्नो बडप्पन देखाउँथे। भारत उज्जैनका राजा विक्रमादित्यले लिच्छाव अथवा हाल भारत तिरहुतकी राजकुमारी कुमारी देवीसँग सम्बन्ध गाँसेर नेपालमा विक्रम सम्वतको थालनी गरेका थिए। भारतका मुगल वंशीय सम्राट शाहजहाँले त आफ्नी पत्नी मुमताजकै नाममा ताजमहल बनाए।
पुरुषवादी हिन्दू धर्म र आदर्शका प्रणेताहरूले आफूमा रहेको क्रूरता नारीमाथि थोपरेका छन्। त्यसैलाई शक्ति उपासनाको नाम दिएका छन्। हिन्दूका शक्तिपीठहरू प्राय देवीकै हुन्छन्। देवीलाई माताको रूपमा मान्ने गरिन्छ, तर निरीह प्राणीको बलि तिनलाई नै चढाइन्छ। जवानीमै ओइलाएका फूल जस्ता नारीहरू 20 वर्षमै 40 वर्ष पुगे जस्ता सुन्दर अनुहार भए पनि कान्तिविहीन भए जस्ता देखिन्छन्। यी सबै परतन्त्र र दमनकै परिणति, शोषण, तिरस्कार एवं उपेक्षाकै प्रभाव हुन्। डोल्पाको कुनै जातिका अविवाहित महिलाहरू पुस 15 देखि चैत 15 सम्म अभिभावकसँग सम्पर्कविहीन भई जङ्गलमा बस्नुपर्ने चलन छ। त्यस अवधिमा हुने जबरजस्ती अनैतिक यौन सम्पर्कले गर्दा गर्भ समेत रहने गर्छ, जसको कारण उनीहरूले बडो कष्टको जिन्दगी बिताउनुपर्छ। यो पनि सामाजिक विकृति नै हो। नारी र पुरुष भेट हुने बित्तिकै अनैतिक काम भइहाल्छ भन्ने सङ्कीर्णताले पनि हाम्रो समाज र समाजका सदस्यलाई नराम्ररी जकडिएको छ। पश्चिमेली सभ्यतामा पनि त नारी र पुरुषको सानिध्यबाट आदर्श प्रधान समाजमा भन्दा धेरै कम समस्या उत्पन्न भएको पाइन्छ। समाजका अनिवार्य अङ्गको आपसी भेटघाट, वैचारिक छलफल, उन्नति प्रगतिका योजनाबारे खुलेर गर्ने छलफललाई लाञ्छित गर्ने दृष्टिकोण र सोचाइ नै नारी र पुरुष एकले अर्कालाई नजिकबाट चिन्ने अवसरका अङ्कुश लगाउनु हो। एक अर्कालाई सङ्कुचिततातिरै घचेटिरहने हुनाले नै हाम्रो समाज यसरी समस्यायुक्त बन्दै गएको छ। नारीको मन अहङ्कारले भन्दा प्रशंसाले जित्न सकिन्छ। नारीको रूप, यौवन, सौन्दर्य, विचार, भावना आदिको प्रशंसा गरे उनीहरू शीघ्र पल्घन्छन्। त्यो नै नारीमा पाइने स्वभावगत प्रमुख कमजोरी हो। त्यस्तो अवस्थामा उनीहरूलाई उमेरको पनि ख्याल रहँदैन, विवेक पनि बिर्सन्छन्, सजिलै जीवनको छिनोफानोमा लाग्न पनि सक्छन्। यसको खास कारण जसरी पुरुष यौनका मामिलामा स्वतन्त्र हुन्छन् त्यति स्वतन्त्र नारी हुँदैनन्। यौन भनेको जैविक चाहना भए पनि त्यसलाई दमन गर्न नारी विवश हुन्छन्। यौन स्वतन्त्रता दिनु अनुचित होइन, तर आफूसँग मन मिल्नेसँगको यौन क्रीडाबाट नै बढी सन्तुष्टि मिल्ने गर्छ। नारी र पुरुषलाई जतिसुकै टाढा राख्न खोजे पनि त्यो औचित्यहीन नै हुन्छ। चाहे नारी होस् वा पुरुष, दुवैमा शारीरिक सुखको चाहना हुन्छ नै, किनभने शारीरिक सुख व्यक्तिको आफ्नो हो। यसमा कसैले हस्तक्षेप वा बन्देज लगाउनु हुँदैन। यस्तो गर्नु उचित पनि होइन। यस्तो कुरामा व्यक्ति जो होस् उसलाई स्वतन्त्र हुन दिनुपर्छ। यसका साथै मानिसको जीवनको रहस्य भौतिक सुखसँग गाँसिएको हुन्छ। भौतिक सुखसँग प्रेमको सम्बन्ध हुनैपर्छ भन्ने पनि छैन। नारी र पुरुष बीचको स्वतन्त्र नैसर्गिक कर्म भनेकै यौन कर्म हो। यौन सम्बन्धमा जतिसुकै आदर्शका कुरा गरे पनि, नैतिकताका कुरा गरे पनि यसलाई पूर्ण रूपमा अलग्याउन भने सकिन्न। यति भएर पनि हाम्रो समाजमा यौन कार्यमा अलिकता मात्र असावधानी भएमा पुरुषलाई खासै केही हुँदैन, तर नारीको त जीवनमा ठूलो आँधीबेरी नै उर्लन्छ। उसमाथि समाजको कलङ्क लगाइन्छ। हाम्रो समाजमा प्राय यौन अपराधी नारी मात्र हुन्छन्। नारकीय जीवन जिउन उनीहरू मात्र बाध्य हुन्छन्। यसबाट सामाजिक नियम र नैतिक आदर्श मात्र पुरुष पक्षीय छ भन्न सजिलै सकिन्छ। यौन क्रिया दुईमध्ये एकको मात्र आनन्दको विषय नभई दुवैको हो। यसमा कसैले कसैलाई दोष दिने, खोट लगाउने ठाउँ नै हुँदैन। शारीरिक सन्तुष्टिकै लागि यौन कार्य हुन्छ। यो मानसिक सन्तुलन तथा प्राकृतिक आवश्यकता पूर्तिका निम्ति अनिवार्य नै हुन्छ। स्वतन्त्र यौनलाई आदर्श नै मान्नुपर्छ, तर स्वच्छन्द भयो भने त्यो मानवीय नभई पाशविक बन्छ। त्यो कदापि ठिक होइन। यौन सम्बन्ध राख्नुभन्दा पहिले निकटतम रगतको नातालाई ध्यानमा राख्नु चाहिँ मानवीय आदर्श मात्र नभई वैज्ञानिक कारण पनि हो। नारी विश्वासका प्रतीक हुन्। नारीमा अविश्वासको मात्रा निकै कम हुन्छ। उनीहरूले जीवनमा दुःख पाउने कारण पनि यही नै हो। आजसम्म नारीहरूले जति दुःख कष्ट भोगेका छन् ती सबै विश्वासकै कारण हो। नारी पुरुषमाथि जति विश्वास गर्छन् त्योभन्दा बढी तिनीहरू धोका नै पाउँछन्। विश्वास नै परे धोकापूर्वक पुरुषको गर्भ बोक्छन् र समाजको आपत्ति र अवगाल पनि एक्लै सहन्छन्, किनभने पुरुष प्रधान समाजले त्यस गल्तीको दोषी नारीलाई मात्र ठान्दछ। त्यसैले यौनमा सहनशीलता हुनुपर्छ, सावधानी अपनाउनुपर्छ र सुरक्षित हुनुपर्छ भन्ने आजको यौन शिक्षाको आवश्यकतालाई हाम्रा पुर्खाले 400-500 वर्ष पहिले नै राम्ररी थाहा पाएका थिए। त्यस बेलाका राजा महाराजाहरूले पनि अत्यधिक मात्रामा यौन शोषण गरी नारी वर्गको जीवनलाई नारकीय बनाइदिन्थे। त्यसैले होला त्यसबेला प्रबुद्ध सचेत वर्गले यौन शिक्षाको आवश्यकता ठानी मन्दिरका टुँडालहरूमा यौनजन्य आकृतिहरू बनाउन लगाएका थिए। गोप्य कुराप्रति उत्सुकता बढी हुने हुँदा नै यौनजनित कुकृत्य हुने गर्छन्। त्यसै मनोगत संवेगलाई मत्थर पारी यौनजन्य अपराधको न्यूनीकरणका निम्ति टुँडालमा त्यस्ता आकृति बनाएको पनि हुन सक्छ। त्यसैले टुँडालहरू हाम्रै दाम्पत्य जीवनका प्रतीक हुन्। देख्दा अश्लील लागे पनि जीवन सत्य हुन्छ, अपरिहार्य आवश्यकताको द्योतक हुन्। हाम्रो समाजमा संस्कारगत रूपमै नारीप्रतिको दृष्टिकोण उदार छैन। नारीलाई प्रमुख मानव अङ्गका रूपमा हेर्नुका सट्टा यौन तुष्टिको साधन मात्र ठान्नु गलत संस्कारकै उपज हो। त्यसकै फलस्वरूप आज हाम्रो समाजका हरेक नारीको जन्म नै पुरुषको यौन तुष्टिका लागि भएको हो भन्ने धारणा राख्छन्।
पुरुषको इच्छा पूरा गर्नु नै एकमात्र उनीहरूको कर्तव्य हो भन्ने ठान्छन्। त्यसैले नारीको जन्म स्वतन्त्र भएर पनि जीवन स्वतन्त्र छैन। ऊ पुरुषको आशय बिना चैनले बाँच्न सक्दिन। ऊ आफ्नै नामले चिनिन सक्दिन। उसको कुनै स्वतन्त्र पहिचान छैन। पुरुषकै नामले चिनिनुपर्छ। उसका सन्तान उसका नामले चिनिँदैनन्, बाबुका नामले मात्र चिनिन्छन्। हाम्रो देशमा त आमाको नामबाट नागरिकता लिन पनि अझसम्म त्यति सजिलो छैन। त्यसैले समाजका पुरुषले वेश्या बन्न बाध्य पारिएका देउकी, झुमा, बदिनीहरूका सन्तानले नागरिकता लिन मुस्किल परिरहेको छ। हाम्रो समाजमा नारीको मुख्य संरक्षक भनेकै उसको लोग्ने हो। लोग्ने मरेपछि उसको दुर्दशा सुरु हुन्छ। लोग्ने मरेकी नारी सबैभन्दा अभागिनी हुन्छ। आफ्नो लोग्ने जस्तो आत्मीय संरक्षक छोराछोरी पनि हुँदैन। त्यसैले सधुवा नारीलाई सौभाग्यवती भनिन्छ। पतिको निधनपछि बाँकी वैधव्य जीवन अत्यन्त कष्टपूर्वक बिताउनुको साथै विद्रोहपूर्वक पुनः विवाह गरे पनि पहिलो पतिसँग बिताएका दिन र उसबाट पाएको प्रेमको सम्झनाले उसलाई कहिल्यै चैन दिँदैन। दाम्पत्य जीवनमा पनि उसले शून्यताकै अनुभव गर्नुपर्छ। पुरुष वा नारी दुवै प्राकृतिक तत्त्वहरूको आपसी क्रिया प्रतिक्रियाबाटै उत्पत्ति भएका हुन्छन्। दुवै मानव जाति नै हुन्। प्रकृति बीचको कारण र क्रियाको परिणति भएकाले मानव जाति स्त्री र पुरुषका रूपमा जन्मनु नै एक अर्काका पूरक हुनु हो। सामाजिक सौन्दर्य, नैतिक आदर्श एवं शारीरिक आकर्षणका कारण दाम्पत्य जीवनको थालनी उमेरको सामञ्जस्यताको आधारमा गरिने गरेको हो। तर जहाँसम्म शारीरिक सम्बन्धको कुरा हो, त्यसमा उमेरको पाबन्दी खासै रहँदैन। उमेरमा तलमाथि नै भए तापनि यौन कार्यलाई त्यसले केही फरक पार्दैन। कृष्ण धरावासीको टुँडाल उपन्यासलाई सरसर्ती हेर्दा हामीले कतिपय यौनजन्य मान्यता र चर्चालाई अशोभनीय मान्य गरे तापनि यौन सम्बन्धी कुराहरू अत्यन्त स्वाभाविक आवश्यक छन् र तिनलाई रहस्यमय बनाउँदा अनेक विकृतिहरू पनि आउँछन् भन्ने भाव यसमा समेटिएको पाइन्छ। हाम्रा मन्दिरका टुँडालहरूमा कपिएका यौन आकृतिजन्य चित्रहरूसँग हाम्रो दाम्पत्य जीवनको रहस्य गाँसिएको छ। त्यसैले होला पश्चिमेली मुलुकहरूमा पनि कतिपय सार्वजनिक ठाउँमा नग्न चित्र र मूर्तिहरू राखिएका हुन्छन्। आजसम्म हाम्रो समाजमा देखिने गरेका यौनजन्य विकृतिहरू नै यौन शिक्षाको कमीले गर्दा हो भन्दा अतिशयोक्ति नहोला। यौनलाई हाम्रो समाजले अनादिकालदेखि नै रहस्यमय बनाउँदै आएको छ। मानवीय यौन चाहना बीच पाप, धर्म, नातागोता, उमेर, जात जस्ता आदर्शका तगाराहरू हालिएका छन्। यसले गर्दा उमेर पुगेका युवा युवतीहरूमा यौनप्रति इच्छा, आकाङ्क्षा र उत्साहको मनासिब रूपमा नै विकास हुन्छ। त्यसको प्रकटीकरणका प्रयासहरू सुसुप्त अवस्थामै झाँगिँदै जान्छन् र अनुकूल मौका मिल्ने बित्तिकै विस्फोट हुन्छन्। त्यसमा अलिकता मात्र असावधानी भएमा पुरुषको त होइन, नारीको जीवन नरक बन्छ। सामाजिक आदर्श र पुरुषद्वारा लादिएका सामाजिक नैतिकतासँग उसले सङ्घर्ष गर्नुपर्छ। त्यस्ता किसिमका समस्याहरूसँग समाजमा पुरुषले होइन, नारीले नै जुझ्नुपर्छ। हाम्रो समाजका मानव जातिको जीवनमा सबैभन्दा बढी कष्टमय जीवन जिउने नारी नै हुन्। यसरी नारी विकासका क्रममा देखिने अनगिन्ती कमी कमजोरीहरू नहटेसम्म उनीहरूको दुःख र कष्टको अन्त्य कहिल्यै हुन सक्दैन। उनीहरू आफ्नो हक र हितका निम्ति आफै उठ्नुपर्छ। समाजमा आफ्नो मूल्य के हो, स्थान के हो, राष्ट्रिय जिम्मेवारी के हो, ती सबै कुरा आफैले बुझ्नुपर्छ। मानवताका नाताले आफूले पाउनुपर्ने नैसर्गिक हक र अधिकारका लागि लड्न आफै सरिक हुनुपर्छ। आफूले आफैलाई अबला होइन सबला बनाउनुपर्छ। सबैलाई आफैलाई सक्षम बनाउनुपर्छ। आफ्नो स्वाभिमानको कदर गर्नुपर्छ। आफ्नै प्रबल इच्छा शक्ति र दह्रो मनोबलले मात्र उनीहरू समाजमा स्थापित हुन सक्छन्, घरभित्रबाट बाहिर निस्कन सक्छन्। संस्कारगत मूल्य र मान्यता होइन, समय सापेक्ष रूपमा आफ्नो परिवर्तन ल्याई समाजमा सिर्जनात्मक नयाँ मूल्य र मान्यता कायम गरी पुरुषको दाँजोमा हरेक काममा अगाडि बढ्ने सामर्थ्य आफूमा उत्पादन गर्न सक्छन् भन्ने जस्ता भाव टुँडाल उपन्यासले समेट्न खोजेको छ। प्रसिद्ध सपना विश्लेषक एवं यौनवादी मनोवैज्ञानिक डाक्टर सिगमन्ड फ्रायडका यौन सिद्धान्तलाई उनले यस उपन्यासमा हुबहु स्वीकार गरेका छैनन्। फ्रायडवादी यौन सिद्धान्त खास गरी पश्चिमेली यहुदी र इसाई समाजमा आधारित छ। त्यहाँ यौनका बीचमा नातागोतालाई खासै बाधक मानिँदैन। यहाँ जुनसुकै नारीप्रति पनि यौन भावना उत्पन्न हुन्छ नै, तर यौन भावना उत्पन्न हुँदैमा त्यो पुरा हुन्छ नै भन्न सकिन्न। यो दमित पनि हुन सक्छ। त्यसैले मानिसमा यौन रोग बढाउँछ भन्ने कुरा पनि स्वाभाविकै हो। तर हाम्रो संस्कृतिमा हजारौँ वर्षदेखि आफ्ना निकट नातेदारसँगको यौन कर्म अशोभनीय एवं निन्दनीय हो, लज्जास्पद हो र बिल्कुल अनुचित हो भन्ने नैतिक बन्धन हाम्रो समाजमा व्याप्त छ। त्यसैले विवाह गर्न हुने भन्ने ठानिएका बाहेक अरू हाडनाता पर्नेप्रति हामी कसैको पनि यौन इच्छा हुँदैन। जब यौन भावना नै हुँदैन भने दमन नै कसरी हुन्छ? यौन इच्छा दमन नै हुँदैन भने यौनजन्य मानसिक रोग कसरी उत्पन्न हुन्छ? त्यसैले फ्राइडियन यौन सिद्धान्त हाम्रो समाजमा पूर्ण रूपले लागू हुन सक्दैन भन्ने कृष्ण धरावासीको ठहर देखिन्छ। हाम्रो समाजको अधिकारका रूपमा हेर्दा पुरुष नै अधिकार सम्पन्न र शक्तिशाली छन्। पारिवारिक नीति नियम उनकै पक्षमा बलिया छन्। यतिसम्म कि राज्यले बनाएको ऐन कानुन पनि नारी पक्षमा कमजोर नै छन्। मानवीय मूल्य र मान्यता पनि पुरुष नै बलिया छन्। आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक, शैक्षिक, स्वास्थ्य तथा महत्त्वपूर्ण कुराहरूमा पनि पुरुष पक्ष नै सबल छ। सबै कुरा भएर पनि जुन शक्ति र क्षमता नारीमा छ त्यो पुरुषमा छैन।
पुरुषले जतिसुकै प्रयास गरे पनि सृष्टिलाई निरन्तरता दिन सक्दै सक्दैनन्। त्यसलाई सहयोग चाहिँ पुरुषले गर्नुपर्छ। यो प्रकृति प्रदत्त गुण हो। त्यसैले मानिस लगायत संसारका प्राय सबै जीवजन्तुहरूको भालेको काम पोथीलाई गर्भधारण गर्न सहयोग गर्नु नै हुन्छ। त्यसबाहेक बाँकी गर्भधारण गर्ने, शिशु पैदा गर्ने वा फुल पार्ने, हुर्काउने वा कोरल्ने, पालन पोषण गर्ने, रक्षात्मक जिम्मेवारी पूरा गर्ने आदि सम्पूर्ण काम पोथीको नै हुन्छ। हाम्रो समाजको ठुलो समस्या भनेको एकल महिला पनि हो। हाम्रा नारीको आफ्नो पतिको अवसानसँगै उसका सम्पूर्ण इच्छा, आकांक्षा, जीवनप्रतिको आशावादिता पनि प्राय अन्त हुन्छन्। उनीहरूलाई आफ्नो मानवीय मूल्य र मान्यता जोगाउन साह्रै गाह्रो पर्छ। त्यसमा पनि जवानीमा एकल महिला हुनेहरूको त जीवनको कुनै अर्थ नै रहन्न। जवान अवस्थामा आफ्नो जवानीको चाहना पूरा गर्नु प्राकृतिक तथ्य हो। त्यसैले कतिपय युवती विधवाहरू पुरुषवादी समाजका कलङ्क पनि बन्न पुग्छन्। जीवन निर्वाहको अवसरका कमीकै कारण आफ्नै अङ्गलाई जीवनवृत्तिको स्रोत बनाउन विवश हुन्छन्। तर पुरुष प्रधान समाज र उनले बनाएका ऐन कानुन, नैतिक आदर्शले त्यसलाई स्वीकार गर्दैन। उल्टो अक्षम्य अपराध गरेको भन्दै नङ्ग्याएर सडकमा फ्याँकिदिन्छन्। उनीहरू नारीलाई बिग्रिएको रूपमा मात्र हेर्छन्, तर त्यसरी बिग्रनुको अन्तर सम्बन्ध केसँग छ त्यो बुझ्नेतर्फ भने अलिकता पनि ध्यान दिँदैनन्। तिनलाई सही मार्गमा ल्याएर जीवन कसरी सहज बनाइदिने, समाजमा सम्मानपूर्वक बाँच्ने आधार कसरी बनाइदिने भन्नेतर्फ चाहिँ कोही पनि जिम्मेवार बन्दैनन्। खोक्रो सामाजिक आदर्श र नैतिकताको पर्खालमा उभिएकाहरू यसतर्फ अलिकता पनि जिम्मेवार बन्न चाहँदैनन्। मानसिक दिवालियापन तर आर्थिक सम्पन्न भएका देशका जो कोही सम्भ्रान्त नारीलाई नाङ्गै नचाहेर मानसिक रित्तोपन प्रदर्शन गर्छन्। त्यस्तो काममा बाध्यतावश प्राय नारी नै संलग्न हुने गर्छन्। भौतिक सुख र श्रृङ्गारलाई पुरुषको मन जित्ने स्वभावगत विशेषता बोकेका नारीहरूमध्ये माकुराले जालो थापेर आफ्नो आहारा समाते जस्तै बाध्यतावश यौनको जाल बिछ्याएर पुरुषलाई अल्झाउन दाउ गर्ने कतिपय नारी प्रवृत्ति पनि दिन प्रतिदिन संसारभरि नै बढ्दो छ। संसारमा रङ्गभेद, वर्गभेद, लिङ्गभेद र जातिभेद गरी मुख्यतया चार किसिमका भेदलाई राम्ररी विश्लेषण गर्ने हो भने सबैभन्दा चर्को रूपमा लिङ्गभेदलाई नै पाउन सक्छौँ। विश्वका जुनसुकै जात, जाति, धर्म, सम्प्रदाय आदिले नारीको शोषण कुनै न कुनै रूपमा अवश्य गरेकै पाइन्छ। उच्च कुलीन, उच्च पदस्थ, पण्डित, पुरोहित, पादरी, हाकिम, मुल्ला, शिक्षक, दीक्षक, चालक, चिकित्सक, नेता, प्रणेता, प्रशिक्षक आदि जोसुकैले पनि नारीको शोषण गरेकै हुन्छन्। कतिपय नारीहरूले त राजा, महाराजा, सामन्त, महासामन्त, उद्योगी, व्यापारीहरूको दासी, धाई, सुसारे, नानी साहेब, रानी साहेब, रखौटी, भित्रेनी, परिचारिका आदि भएर जिन्दगीको अर्थहीनतालाई स्वीकारे। कतिले पुरुषको बजारमा आफ्नो व्यवस्थाको पर्दा खोल्दै मुजरा, डिस्को, क्याब्रे, सोलो, कोरस एवं तवायफ खानामा मानवताको खरिदारहरूको मन तान्ने काम गरे। लाखौँ करोडौँ नारीहरूले रेड लाइट, यौन पर्यटन क्षेत्र र पाराडाइज क्लब आदिमा यौनको बजार खोलेका छन्। हाम्रो धर्मशास्त्रले नारीलाई कन्या, पत्नी र माता गरी मुख्य तीन रूपमा लिएको छ। कन्याले मनुष्यको वंश सम्बन्ध बढाउन महत्त्वपूर्ण भूमिका खेल्छन् भने पत्नी पुरुषको स्वाभिमान हो, गौरव हो, साहस र शक्ति हो तथा माता ममतामयी एवं पूजनीय हुन्छन्। यसका साथै मायाको डोरीका रूपमा दिदीबहिनी पनि हुन्छन्। तर अफसोस, आज तिनै नारीहरूका अश्लील चित्रहरू तथा जीवन्त प्रदर्शनको व्यापकताले सम्पूर्ण नारी जातिकै घोर अवमूल्यन गरेको छ। आज हामी 21औं शताब्दीमा उभिएका छौँ। आजसम्म मानव सभ्यताको विकासले निकै ठुलो फड्को मारिसकेको छ। यो सभ्यता विकासको क्रममा जति पुरुष सक्रिय छन् त्यति नारी जातिलाई सक्रिय पार्ने अवसर हामीले दिन सकेका छैनौँ। हामी अझै पनि पुरातनवादी सोचमै छौँ। नारी श्रमको यथोचित उपयोग नभएसम्म समाजले पूर्णता पाउन सक्दैन। अब नारीभित्रको सुसुप्त जोस, जागर, सिप र प्रतिभा राम्ररी खुल्नुपर्छ। परम्परागत सङ्कुचित अवधारणाको घेराबाट बाहिर निस्किनुपर्छ। त्यसका लागि सर्वप्रथम नारीहरू आफ्नो हक र हितका निम्ति आफै सङ्गठित हुनुपर्छ। आफ्ना खोसिएका मानवोचित नैसर्गिक अधिकारका निम्ति जोरदार आवाज उठाउनुपर्छ। परिवर्तनशील संसारमा निरन्तर बेरोकटोक रूपमा आइरहने परिवर्तनले उनीहरूको सामाजिक जीवनमा केही परिवर्तन आए पनि पारिवारिक रूपमा 3500 देखि 2500 वर्ष पहिलेकै वैदिक तथा ब्राह्मण दर्शनकालीन मूल्य, मान्यता र नैतिक आदर्शलाई आफ्नो नियति ठाने अन्धविश्वासी परम्परालाई निरन्तरता दिन रुचाउनेहरू आधुनिक नारी कसरी हुन सक्छन्? आफ्नो मानवीय नैसर्गिक स्वतन्त्रता खोसिएर मानिसका रूपमा नभई खरिद बिक्री गरिने वस्तुका रूपमा बाँचिरहेका नारीहरूले पुरुषका विरुद्धमा नभई नारी वर्गमाथि अत्याचारको छुट दिने पुरातनवादी सामाजिक परम्पराको विरुद्धमा लड्नुपर्छ। त्यसमा अग्रगामी सोच भएका पुरुषको पनि सहयोग नमिल्ला जस्तो लाग्दैन। खोसिएका अधिकार कसैको दयाले नभई सङ्घर्षले पाइने चिज हो। त्यसैले त्यसका लागि सङ्गठित भई लड्नु सिवाय नारी अस्तित्वका निम्ति अर्को विकल्प नै छैन। आफ्नो वर्गीय हितका निम्ति आफै झुरमुराउनुपर्छ। समाजमा प्राय दुई वर्गको अस्तित्व रहेको हुन्छ। ती हुन् पहिलो शोषक र दोस्रो शोषित। शोषक वर्गका विरुद्धमा शोषित वर्ग नउठेसम्म अधिकारको प्राप्ति सम्भव छैन। आजसम्म संसारमा यस्तै उदाहरण प्रस्तुत हुँदै आएको छ। त्यस्ता शोषित नारी मात्र नभई निम्न वर्गका पुरुष पनि हुन सक्छन्। आफ्नो अस्तित्व जोगाएर अधिकारलाई सुनिश्चित तथा मर्यादित बनाउन दुवै भिड्नुपर्छ, वर्ग सङ्घर्ष गर्नैपर्छ। नारीहरूमा स्वनिहित शक्ति जागी आफ्नै खुट्टामा उभिएर स्वतन्त्र भई बाँच्न सकुन् भनी विभिन्न सिपमूलक प्रशिक्षण दिने उद्देश्य भारतमा भन्दा नेपालमै बढी पाइन्छ। भारतमा नारीलाई जे जति सिपमूलक ज्ञान शिक्षा दीक्षा दिइन्छ त्यसको उद्देश्य असल घरमा बिहे होस् भन्न खातिर हो। हाम्रो समाजमा नारीलाई पुरुषका दाँजमा अक्षम, कमजोर र अबला मानिन्छ। त्यसैले काटमार गर्ने, युद्ध गर्ने, हलो जोत्ने, घर छाउने, अग्लो ठाउँबाट फाल हाल्ने जस्ता कामहरू नारीबाट हुन सक्दैन भन्ने विश्वास राख्ने परम्परा हाम्रो समाजमा अझै विद्यमान छ। यसै परम्पराको परिणति स्वरूप हाम्रा नारीहरू घरभित्र नै सीमित भएका छन्। उनीहरू आफ्नै इच्छाले नभई पुरुषका इच्छाले बाँच्न विवश छन्। यसले उनीहरूभित्र रहेका असल विचार, भावना आदिको पनि कुनै कदर हुँदैन। संसारको कुनै पनि ठाउँको हिंसात्मक द्वन्द्वका बारेमा राम्ररी अध्ययन एवं मनन गर्ने हो भने पुरुषद्वारा नारीहरू पिटिएका, अवहेलित भएका, घरबाट निकालिएका, बलात्कृत भएका, हत्या गरिएका, मानसिक तथा शारीरिक यातना दिएका घटनाहरू प्रशस्तै पाइन्छन्। तर नारीद्वारा पिटिएका, हत्या गरिएका, यातनाहरू दिएका जस्ता घटना एकदमै न्यून पाइन्छन्। अब पुरुष वर्गले पनि नारीप्रति पुरातनवादी दृष्टिले हेर्ने सोच बदल्नुपर्छ। नारीलाई पनि समय सापेक्ष परिवर्तन हुन हामीले यथोचित सहयोग गर्नुपर्छ। नारीलाई पुरुषको स्वार्थ सिद्ध गर्ने हतियारका रूपमा प्रयोग नगरी रचनात्मक कार्यहरूमा नै लाग्न प्रोत्साहित गर्नुपर्छ। नारीको मानमर्दन हुने कुनै पनि मान्यतालाई प्रोत्साहन दिनु हुँदैन। नारीलाई स्थानभन्दा पनि सम्मान दिनुपर्छ। सैद्धान्तिक रूपमा नारीलाई पुरुष सरहको स्थान दिनुपर्छ भनी सोही बमोजिम स्थान दिए पनि व्यवहारमा त्यो स्थान मात्र स्थानका लागि भए त्यसको कुनै औचित्य रहँदैन। मानिसको शारीरिक शक्तिभन्दा कैयौँ गुणा बलियो इच्छा शक्ति हो, मनोबल हो। विश्वका कतिपय मानिस लक्ष्यहीन हुन्छन्। लक्ष्यविहीनहरूको आत्मबल पनि कमजोर हुन्छ। उसको इच्छा शक्ति नै सुसुप्त हुन्छ। त्यस्ता मानिस प्राय कर्महीन भएर व्यर्थको जीवन जिउँछन्। तसर्थ नारीहरूले आफ्नो इच्छा शक्तिलाई दह्रो बनाउनै पर्छ, मनोबललाई मजबुत बनाउनै पर्छ। कसैको निन्दाबाट विचलित हुने होइन। हरेक विघ्न बाधासँग सिँगौरी खेल्नै पर्छ। वास्तविक जीवनवृत्ति, सामाजिक प्रतिष्ठा, स्वतन्त्र अस्तित्वको रक्षा तथा अधिकार सम्पन्नताका लागि नारी आफैले आफ्नो परम्परागत रोजाई, सौन्दर्य, प्रशंसा र यौनको सट्टा शक्ति र सामर्थ्यलाई नै हतियार बनाउनुपर्छ। नारी र पुरुषको मानवीय स्वभावबीच विकृति फैलाउने काम प्राय समाजका उच्च दर्जा वा स्थानमा बसेका जिम्मेवार व्यक्तिबाटै हुने गर्छ। त्यस्तो काम खास गरी सरकारी तौरबाटै हुन्छ। कुलीन वर्गको अहङ्कार, अज्ञानता, अन्याय एवं अन्धताबाट समाजमा धेरै विकृतिहरू फैलिन्छ। त्यस्तै विकृतिमध्ये बलि प्रथा पनि एक हो। देवीका मन्दिरमा राँगा, बोका, थुमा, हाँस, कुखुरा, सुँगुर, परेवा जस्ता निरीह पशुपक्षीको बलि चढाएर आफ्नो पेट भर्ने परम्पराको थालनी पनि पुरुषबाटै भएको हो। वास्तवमा मानिसभित्रका अहङ्कार, लोभ, लालच, घृणा, रिस, इबी, प्रतिशोध, दम्भ जस्ता अनेकौं राक्षसी प्रवृत्तिलाई मार्नु नै वास्तविक बलि हुनुपर्नेमा निरीह प्राणीको बलि दिने गलत परम्पराको थालनी गरेर समाजमा आफ्नै हैकम जमाउने काम ठुलाबडा भनाउँदाहरूबाटै भएको हो। देवीलाई बलि चढाएर सम्पूर्ण नारीवर्गलाई रक्त पिपासु साबित गर्न तिनले नै खोजेका हुन्। समयको परिवर्तनसँगै मानिसका विचार, भावना र सोच पनि बदलिँदै जान्छन्। यो स्वाभाविक प्रक्रिया हो। यो जीवन र जगतको शाश्वत गति हो, वेग हो। यो अविरल हुन्छ, अस्थिर हुन्छ। पहिलेका राम्रा कुरा अहिले नराम्रा, पहिलेका उपयुक्त सिद्धान्त अहिले बेकममा हुन सक्छन्। सबै कुराको मूल्याङ्कन समयले नै गर्छ। त्यसैले सबै कुरा समय सापेक्ष हुनु अनिवार्य हुन्छ। नारी भनेर विशेष सहुलियत दिनु, अधिकारका सट्टा आरक्षण दिनु उनीहरूमाथि गरिने न्याय होइन, दया हो। उनीहरूको स्वाभिमानमा ठेस पुर्याउनु हो। उनीहरूलाई सधैँ दयापेक्षी अबला बनाइराख्नु हो। नारीलाई अबला बनाउन कतिपय देशमा नयाँ परम्पराको पनि थालनी भएको पाइन्छ। अस्ट्रेलियामा नारीलाई सैन्य सेवा वर्जित छ भने फिलिपिन्समा पारपाचुके गर्ने अधिकार नारीलाई छैन। तर यसो भन्दा कुनै पनि देशमा त्यस्तै अवस्था छ भन्न खोजिएको चाहिँ होइन। संसारमै सबैभन्दा बढी सम्बन्ध विच्छेद गर्नेमा नारीहरू नै हुन्छन् र ती संयुक्त राज्य अमेरिकामा बढी छन्। चीनमा प्रत्येक दिन सरदर 5000ले सम्बन्ध विच्छेद गर्ने गरेको पनि समाचारमा आएको छ। हाम्रो समाजका कतिपय भलादमीहरू आफ्नै पत्नीसँग डुलफिर गर्न जाँदा पत्नीसँग नारीहरू हिँड्न लजाउँछन्। त्यसैले पत्नीलाई निकै पछाडि छाडी आफू मात्र अगाडि बढ्छन्। यसबाट पनि नारीप्रतिको धारणा प्रष्ट हुन्छ। नारीको मुटुको तौल औसत 230 ग्रामदेखि 280 ग्राम हुने र पुरुषको चाहिँ 280 ग्रामदेखि 340 ग्रामसम्म हुने भएकाले नारी पुरुषभन्दा कमजोर हुन्छन् भन्ने डेढ अक्कली कुरा गर्न पनि निकै पाइन्छन्। परिवारमा खानेकुराको परिकार बनाउन जति नारी जान्दछन् त्यति पुरुष जान्दैनन्। यसबाट पनि प्रश्न हुन्छ कि नारीको संसार आदिकालदेखि नै घरभित्र नै सीमित थियो। पुरुषको दाँजोमा आफूले पनि केही गर्न सक्ने, कसैको सहारामा बाँच्न बाध्य हुनु नपर्ने क्षमता देखाउने अवसर नपाएकैले नारीहरू समाजमा पीडित हुने गर्छन्। भारतमा प्रयोग गर्ने घरवाली शब्दले पनि नारीलाई घरभित्रका मात्र हुन् भन्ने बुझिन्छ। त्यस्तै नारीको नाम गुडिया राख्नाले पनि नारीलाई पुतली वा खेलौना सम्झने गरेको बुझिन्छ। भारतीय चलचित्र उद्योगले घरवाली बाहरवाली नामको चलचित्र बनाएको छ। त्यसमा घरमा पत्नी छँदाछँदै बाहिर अरूसँग पनि यौन सम्बन्ध राख्ने गरेको देखाइएको छ। यसबाट पनि नारीहरू पुरुषका यौनदासी हुन् भन्ने बुझिन्छ। कुनै पुरुष कातर, दर्छेर वा हिम्मत हारा देख्यो भने त्यसलाई चुरा उपहार दिन्छ, किनभने चुरा नारीको गहना हो।
यसको अर्थ नारी कातर, दर्छेर वा दुर्बल हुन्छन्, तिनीहरूबाट कुनै शक्ति वा साहसको काम हुनै सक्दैन भन्ने हो। स्वास्नी पहिलो गए सम्बन्ध स्वत विच्छेद हुने, पुरुषले बहुविवाह गरे खासै ठूलो सजाय नहुने सामाजिक व्यवस्थाले पनि नारीको मानमर्दन भएको प्रष्ट हुन्छ। काजी भीममल्लकी रानी जयश्रीले नेपाल दरबारमा कसैको पनि विवेक नरहोस् भनी श्राप दिएर सती गइन्। धन्य तिनको श्राप आफ्नो परम शत्रुलाई श्राप दिनुपर्नेमा सन्तान दर सन्तानलाई दिएर गयो। नारीप्रति पुरुष यति हैकमवादी एवं व्यक्तिवादी हुन्छन् कि आफूलाई मन नपर्ने बित्तिकै पत्नीलाई घरबाटै निकालिदिने, कुटपिट गर्ने, यातना दिने, झुटा लान्छना लगाएर अपमान गर्ने जस्ता व्यवहारले परिवारमा नारीको अवस्था आश्रित हुनु सिवाय अरू केही पनि हुँदैन। पश्चिमेली मुलुकतिर कुनै प्रभावशाली व्यक्तिको प्रभावलाई न्यूनीकरण गर्नु पर्यो, उसलाई माथि उठ्न दिनु भएन भने नारीलाई नै हतियार बनाउने गरिन्छ। अनुचित यौन कार्य गरेको वा गर्ने प्रयास गरेको आरोप लगाई उसको बदनाम गरिन्छ, मुद्दा चलाइन्छ, उसलाई माथि उठ्नै दिँदैन। खास गरी ठूला पदहरूको चुनावका बेला यस्तो गरिन्छ। मानव अधिकारको वकालत गर्नेहरू विश्वका अधिकांश देशहरू जहाँ घरेलु हिंसा व्याप्त छ त्यहाँका नारी जातिहरूमाथि निरन्तर रूपमा भइरहने शारीरिक, मानसिक, आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक जस्ता अनेक हिंसाबाट हनन भएका मानव अधिकारका विषयमा किन आवाज उठाउँदैनन्? संसारमा मान्छे भएर जन्मे पनि मान्छेले जस्तो बाँच्नै नपाई पशु झैँ बाँच्नु परे त्यस्तो बाँच्नुको औचित्य नै के हुन्छ र? आज नारीले शिक्षाको क्षेत्रमा पनि निकै फड्को मारिसकेका छन्। नारी चरित्र आफै भिटुलो हुँदैन। परिवारप्रति उनीहरूको एकाग्रता, हार्दिकता, जिम्मेवारी वहन पुरुषको भन्दा निकै बढी हुन्छ। नारीले पुरुषको जीवनलाई चाहे भने स्वर्ग बनाउन सक्छन् र नचाहे नर्क पनि। पति प्रधान संस्कारले पीडित हाम्रा नारीहरूमा पति शक्तिशाली भए उनीहरूको पनि धाक रवाफ बढ्ने गरेको जहाँ पनि पाइन्छ। यसबाट पनि बुझिन्छ नारी स्वतन्त्र छैनन्, उनको आफ्नो कुनै शक्ति छैन, उनीहरू आफ्नै शक्ति प्रदर्शन गरी उदाहरण बन्ने क्षमता नै राख्दैनन्। पतिको शक्तिसँग आफूलाई समायोजन गर्ने काम मात्र नारीहरू गर्छन्। गरिब पतिका पत्नी निरीह हुन्छन् भने धनी, प्रभावशाली, शक्ति सम्पन्न पतिका पत्नीहरू बढी घमण्डी, अभिमानी तथा अहङ्कारी हुन्छन्। यसबाट पनि नारीले आफूलाई चिन्न नसकेको प्रष्ट हुन्छ। मुस्लिम देशहरूमा त नारीको अवस्था झनै दयनीय हुन्छ। पाकिस्तान जस्तो विकसित मुलुकमा नारीको शवको परीक्षण पुरुषले गर्न पाउँदैनन्। साउदी अरेबियामा नारीले पढ्न पाउँदैनन्, सवारी चालक अनुमति पाउँदैनन् भन्ने कुरा पहिले पनि उल्लेख भएको छ। 21 करोड जनसङ्ख्या भएको सबभन्दा ठूलो मुस्लिम देश इन्डोनेसियाका नारी पनि पुरुष सरह अधिकारयुक्त नभई पुरुषका अरौटे मात्र हुन् भन्ने कुरा त्यहाँ बढिरहेको यौनजन्य अपराध रोक्न नारी र पुरुषलाई रेल सेवा नै छुट्टै व्यवस्था गरिएकोबाट पनि प्रष्ट हुन्छ। यौन दुराचार जहाँ पनि नारीबाट होइन पुरुषबाटै हुने गर्छ। आज नारीमा जति पनि यौनजन्य छाडापन देखिएका छन् ती सबै पुरुषकै प्रेरणाले भएका हुन्। आफै छाडा बन्न उक्साउने र आफै बदनाम पनि गर्दै हिँड्ने पुरुषहरू नै आफै बोक्सी आफै धामे हुन्छन्। आफै हलो अड्काएर आफै गोरु कुट्ने भने झैँ नारीलाई अनादर गर्ने पनि आफै समाजलाई भ्रष्ट बनाउने भनी विरोध गर्ने पनि तिनै हुन्छन्। धेरै कुरा भोगेर अनुभवी भएका अभिभावकहरूले त बुझ्नै पर्ने कुरा हो कि छाडावाद न कहिले उचित थियो न कहिले हुनेछ। यो कतै सुहाउने वा सुपाच्य हुँदैन। यसले समाजलाई स्वस्थ ढङ्गले अगाडि बढाउन पनि सक्दैन। यसले मानवीय आचरणलाई नकारात्मक बाटोमा लैजान्छ। स्वतन्त्रता जीवनको लक्ष्य हो। यदि स्वतन्त्रताकै रूपमा प्रयोग गर्छौँ भने स्वतन्त्रता हरेक मानव प्राणीको जीवनको लक्ष्य हो, उन्नति हो, प्रगति हो। भविष्य निर्माणको मार्गमा स्वतन्त्रताको महत्त्व सदा रहन्छ, तर स्वच्छन्दताले प्रगतितिर नभई जहाँ पनि जहिले पनि अधोगतितिरै धकेल्छ। यसले जीवनलाई सुमधुरतिर होइन कटुतातिरै उन्मुख गराउँछ। दुर्गा त्यसै भएकी होइनन्। समाजलाई तहस नहस पार्न तम्सेका सम्पूर्ण छद्मवेशी राष्ट्रसेवाको मुकुन्दोधारी दुर्गाहरू, दुर्गाको नामको असुर दुर्गाहरूको निर्मूल पारी तिनी दुर्गा भएकी हुन्। हाम्रो समाजका सबै नारी अब दुर्गा बन्ने बेलामा आइसकेको छ। नारी आफैमा इच्छा, आकांक्षा र स्वाभिमानको पुञ्ज हो, जुन कुरा पुरुषले अनादिकालदेखि नै बुझ्दै आएको हो। तर पनि नारीको एकाग्र प्रेम, पारिवारिक जिम्मेवारी, वैयक्तिक इमान्दारी, व्यक्तिगत रुचि, इच्छा, आकांक्षा, भक्ति भावना, त्याग, बलिदान जस्ता कुनै पनि कुराले आजसम्म कदर पाउन सकेन। नारी शोषणकी विद्रोही मीरा बाईलाई आज राजघरानिया सामन्ती राजपूतहरूले पागलको दर्जा दिए। उनको व्यक्तिगत स्वतन्त्रतामा पाशविक अङ्कुश लगाए जिउँदै जलाएका थिए। कृष्णप्रतिको उनको भक्तिलाई पागलपन ठानियो। अहङ्कार र दम्भले भरिएको दरबारिया ऐन कानुनको दायरामा उनलाई राखियो। घायल की गति घायल जाने और न जाने कोही, एरी मैं तो प्रेम दिवानी मेरा दर्द न जाने कोही। यसरी आफ्नो मनको दर्द आफूलाई सुनाउँदै मीराले आफ्नो जीवनलीला समाप्त गरेकी थिइन्। आफ्नो लागि कहिल्यै कुनै व्रत नबस्ने, पत्नीको दीर्घायु सुख शान्तिको कहिल्यै कामना नगर्ने, पत्नीलाई सदा आफ्नो खुट्टाको जुत्ता सम्झने, आफ्नो खुट्टाको पानी खुवाएर पाशविक व्यवहार देखाउने, पत्नी मरे 6 महिना पुग्दा नपुग्दै अर्को बिहे गर्ने, पत्नीलाई सधैँ अवैतनिक दासी सम्झने पुरुषको प्राप्ति, दीर्घायु, उन्नति, सुख शान्ति आदिका लागि पानीसम्म नखाएर व्रत बस्नु पनि परनिर्भरता हो, पाशविक दासता हो। आजभोलि दरका नाममा लगामबाट फुत्किएको घोडा झैँ भुइँमा न भाँडामा हुँदै रेस्टुरेन्ट तथा बारमा गएर बियर हुस्की सेवन गर्नु, अङ्ग प्रदर्शन गर्नु, गहना प्रदर्शन गर्नु, पोसाक प्रदर्शन गर्नु एक थरी नारीको उच्छृङ्खलता हो भने केही शिक्षित वर्गले वर्तमान राजनैतिक अस्थिरताप्रति व्यङ्ग्य, सामाजिक विसङ्गति, भ्रष्टाचार, दाइजो, राजनीतिक भागबण्डा, राष्ट्रिय सम्पत्तिको निजीकरण आदिका विरुद्धमा आवाज बुलन्द गरी सामाजिक रूपान्तरणमा अग्रसर हुनु अर्का थरी नारीहरूको सकारात्मक पक्ष हो। तीजका बेला दिल खोलेर नाचेको, गाएको र खाएको देखे तापनि तिनको निश्चिन्तताभित्र स्वतन्त्रताको कुनै झलक हुँदैन, मुखमा कान्ति हुँदैन अनि अनुहारमा रौनक हुँदैन। तीजका बेला 10% नारीको हर्ष र उल्लासको प्रकटीकरण गर्लान्, तर 90%ले चाहिँ पीर, व्यथा र वेदना नै पोख्ने गर्छन्। तिनीहरू आफूले दैनिक जीवनमा भोग्नु परेका असह्य दुःख विभेदीकरणको नीति, पारिवारिक र सामाजिक पक्षपातकै अभिव्यक्तिलाई प्राथमिकता दिने गर्छन्। ती सबै नारीका लागि पुरुष प्रधान समाजले दिएका अविस्मरणीय उपहार हुन्। नारीले तीजका दिनमा जतिसुकै पीडाका गीत गाए पनि अथवा खुसी नै व्यक्त गरे पनि, मोज मस्ती गरे पनि दुईटैको अन्तर्सम्बन्ध पुरुषसँगै छ। पीडा पुरुषबाट सिर्जित नारी शोषणको उदाहरण हो भने पुरुषले दयापूर्वक दिने सुख पनि पुरुषसँगै गाँसिएका छन्। यी बाहेक अझै पनि अधिकांश नारीमा राजनैतिक तथा सामाजिक सृजनात्मक कार्य तथा राष्ट्रिय जिम्मेवारी सम्बन्धी कुनै कुराको सङ्केतसम्म पाइँदैन। पारिवारिक दासताबाट नारीले भोग्नुपर्ने पीडा, लोग्नेलाई खुसी पारे मात्र सुख पाइने व्यवस्था, पुरुषप्रति नै निरन्तर आश्रित हुनुपर्ने अनिवार्यता, असल चरित्रवान लोग्ने पाउँदा मात्र आफूमाथिको शोषणमा केही राहत मिल्ने सत्यता जस्ता बाध्यताले मात्र पुरुषका लागि व्रत बस्नु लैङ्गिक शोषण हो। यो 2500 देखि 2600 वर्ष पहिले ब्राह्मण दर्शन युगदेखि निरन्तरता पाउँदै आएको दासताको पराकाष्ठा हो। नारीका दिलमा परिवारप्रति शुभकामनाको सागर पाइन्छ, करुणा र अभिलाषाको शीतल आवाज पाइन्छ। नारी गिरेकालाई उठाउन सक्छ, आफ्नो प्राणको बाजी लगाएर पनि भविष्यलाई चम्काउन सक्छ। अनादिकालदेखि नै पुरुषले नारीकै प्रेममय छत्रछायामा बसी सारा दुःख कष्टबाट मुक्त भई विश्रान्ति पाएको छ भन्ने प्रसिद्ध कथाकार गुरुप्रसाद मैनालीको विचार पनि सधैँ सामयिक लाग्दछ। साँच्चै नारीकै प्रेरणाले संसारमा उत्साह र उमङ्ग छाएको छ। नारीकै प्रेरणाले पुरुषलाई कर्मवीर एवं साहसी बनाएको छ। जीवनमा सबै किसिमका सफलताको प्रेरणा दिने र मानसिक सन्तुलन कायम राख्न नारी जाति सृष्टिको सुन्दर कल्पना हो। त्यसैले दिल खोलेर भन्न मन लाग्छ, सारा सृष्टि रम्य जगतकी कान्तिकी ज्योति नारी, प्यार बगाई घृणा पाउने सहिष्णुताकी रूप नारी, शान्त सुन्दर दिव्य कलाकी साधनाकी दीप नारी। तिम्रो कोमल आत्मविश्वासलाई सङ्कोचको ज्वालाले निल्न खोज्छन्, परस्परको अनिवार्यतालाई दोधारको एक तीव्रता सम्झी वासनाले निल्न खोज्छन्।